बुवाले अब माथि बच्चाको फारममा जाउँ छोरी, स्वास्थ्य यसरी र दिनरात पल्टिने, मोबाइल समाउने, यो त राम्रो होइन नि भनेर मलाई लिँदै होइसिन्छ। यता फर्किसे बुवा, हेरौँ न त। साँच्चीकै लट्ठी टेक्यो हुनाले मेरो एकदम देउता, हाम्रो सोमजीले सधैँ रक्षा गर्ने हाम्रो देउता।
देउता थान
माथि गुरु मस्त, उता महाबई, यता जगन्नाथ, उता छ हाम्रो गुरु। हामी गाउँदेखि अलि माथितिर, अनि एकचोटि गाउँतिर पनि देखा न त भनिसकेको छ है हाम्रो गाउँ यहाँ। ए पुरै टुवालो लागेर रुढाले सत्यानाश भएको छ। बुवाले भिडियो बनाउन थाहा भएपछि उता भाइरल पनि देखा अरे। अब त्यहाँ यस्तो टुवालोमा कसरी देखिन्छ बुवा? देखि
देउता छन् पल्ला।
देउता बुवा ल नै यहाँ थानको दर्शन गर्दै हिँडेको छ। स्यास्या भयो, बुवालाई त केही भएको छैन। जुम गरेर गुराको थान पनि देखायो भन्छ होला, देखाएँ बुवा। ए अब सुरु भयो हेर्नु हाम्रो बच्चाको स्याउ फारम यहाँदेखि सुरु हुन्छ है। ए बुवा पानी नपऱ्यो भने स्याउलाई त असर पर्दैन, स्याउ त फलिहाल्छ नि
हरियाली।
है। ए फारमहरू हामी हाम्रो फारममा पुग्नै बाँकी छ। अहिले त गाडी पनि जाने रहेछ, अब व्यावसायिक रूपमा हुने भयो किन ट्र्याक्टरहरू पछि गाडी स्याउ ओसार्दाखेरि गाडी रोड पनि गएको छ। कठै मलाई शनिबार व्रत बसेर पिपलको पूजा गर्नुपर्छ भनेर पहिला सानैमा ज्योतिषले भने म यहीँ आउँथेँ पूजा गर्न। ए यति ठुलो सानो बच्चा रुख थियो। ओहो के अरे बुवा?
त्यो पिपलको रुखको अहिले फैलाएर माथि त्यो
त्यति बेला सानो थियो, अहिले त धेरै रुख भएर रहेछन् फेरि। यो कान्छी बुवाको फार्म। बुवाले यत्रो यो फरक पार्दैछ, कस्तो सुई सुई हिँड्सेको हो भने। अब स्याउ फार्म सुरु भयो यहाँदेखि। अब ए माथि माथिसम्म। हजुरहरूलाई कतिलाई थाहा छ सानैमा गाई चराउन आउँदाखेरि हामी यो सल्लिटो बौरा भन्ने हुन्छ, यसलाई थिचेर भित्रको भाग कति रसिलो अमिलो गुलियो टाइपको हुन्छ, यति मिठो लाग्थ्यो यो सल्लिटो बौरा। के गर्ने यति सुखारी भयो। पहिला यहीँको बाटो एक डोखो आलु मकै सब बोकेर आउँथ्यो। अहिले भाइले बाइकमा आएर यहाँ छोडेछ है, माथि नगएर फेरि। ए ताराजन भाइको फार्म, ओहो यो पनि राम्रो छ। अहिले बुवाको फार्म रवि दादाको यहाँदेखि सुरु भएर गयो माथि माथि कहाँ हो कहाँ जङ्गलसम्म। यो हाम्रो चन्द्रनाथ नगरपालिका फोहोर डम्पिङ साइट बनाउने भनेर योजनाले यो बनाएको रहेछ, तर हाम्रो यहाँको बासिन्दाले यसलाई स्वीकृति दिनु भएन, किन वातावरण दूषित हुन्छ भनेर। ठिकै पनि। यो हाम्रो अस्थायी घर हुन्छ, बर्खामा गाई भैँसी राख्ने यो गोठ आटी हुने हुन्छ, स्याउको पनि हेरचाह हुने। अब केही छिनमा फेरि यो माइली बुवाको, अब हाम्रो बुवाको फार्म आउँछ। बुवाको सिजनल बसाइ छ नि जुम्ला, हिउँ लगाएपछि नेपालमा जाने, अनि यहाँ गहुँ स्याउ यो फार्मलाई रक्षा गर्नु भनेर हाम्रो देवी देवतालाई सम्झेर यहाँ ध्वजा झुन्डाइसक्यो। अनि
के गर्ने आज यो कहाँ चाहिँ खदिया हुनु।
बुवा कति कसिएको हामीलाई यहाँ ल्याएर आफ्नो फार्ममा। ओहो ड्राइभिङ जस्तो। के बुवा यो के को तारी हो?
चाकुरा खोले देखिएको छ पोलीलाई भन्नु।
चाकुरा खोले बिचरा अन्डा के भयो त नि? ए लाग्छ भन्छ त्यो। यी गाउँ पनि कति राम्रो हो माथिल्लो फारमको। ए माथि माथिसम्म छ, कहाँ हो कहाँ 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 कहाँ। अब तल्लो फारम भने तिमीहरू के दाउरा हो? ए तिमी कसको छोरा हो? मामुको हो? बाबाको नाम के हो? हो युद्ध जङसाई। बाबु हिँडेर आउने मानु बाबुहरू हजुरहरू हो?
हजुर हामी यसो चस्मा लगाएर भन्नु पर्दाखेरि हामी हिँडेर आउँदैन अचेलको जमानामा, तपाईँहरूले हिँड्ने हो, हामी त घुरुरु बाइकमा आउने हो।
हामीहरूलाई उ गर्ने भनेर। पहिला यो खेत थियो, यो खेत रोप्न आउँथ्यो सानैमा, माथि बिउ राख्ने। अहिले त अब जेठसम्म एक थोपा पानी छैन, कहाँबाट खेत हुनु।